अहिले तरकारीमा व्यापक रूपमा विषादी प्रयोग भएको तपाई हामीले सुनि नै रहेका छौँ र किसानहरूलाई पनि कमभन्दा कम विषादी प्रयोग गर्नु भनेर निर्देशन पनि आएका छन्, कतिले रिक्वेस्ट पनि गर्नुभएको छ। र किसानको पक्षबाट हेर्दाखेरि रोग र किरा लागिरहेको छ, अब विषादी नै कम कसरी गरौँ, उत्पादनै घट्ने भयो भन्ने चाहिँ किसानलाई लागिरहेको छ। त्यो कुरालाई लिएर खैरेनी नगरपालिकाले विषादी न्यूनीकरण गर्नको लागि अरू वैकल्पिक विधिहरू, जुन वैकल्पिक चिजहरू, जैविक सामग्री र जैविक विषादीहरू खैरेनी नगरपालिकाले किसानहरूलाई वितरण गर्न भनेर लिएर आएको छ। आज ती के के कुराहरू हुन् र त्यसले कसरी काम गर्छ भनेर यो भिडियो मार्फत हजुरहरूलाई भन्नेछु। विषादी बिना किरा नियन्त्रण गर्नको लागि मोहनी पासो चाहिँ एउटा राम्रो विकल्प हुन सक्छ। जस्तै यो लहरे बालीको लागि मोहनी पासो भन्ने छ, यो डल्लो छ, यो डल्लोलाई हामीले यो प्लास्टिकको पासोमा हाल्यौँ भने मोहनी पासो लहरे बालीको भनेको लौका, घिरौला, त्यसपछिबाट तपाईँको खरबुजा भयो, तिते करेला भयो, तिनीहरूमा औँसा किरा हुन्छ, त्यसलाई यसमा फसाएर यहाँ किरा परेर मर्छ। त्यसरी पनि हामीले नियन्त्रण गर्न सक्यौँ। जस्तै अर्को हेर्ने हो भने यो भेन्टामा जुन फलको गवारो हुन्छ यसरी नुगेर मर्छ, त्यसको लागि चाहिँ मोहनी पासो हो। यो यसमा हालेर प्रयोग गर्न सकिन्छ, यसलाई ओटाटी ट्र्याप भनिन्छ। त्यो गर्दाखेरि यस फलको गवारोको लागि हामीले विषादी हान्न परेन। त्यस्तै अर्को हामीसँग छ यो ब्याक्ट्रोसेरा लियोर भन्ने छ, यो चाहिँ आँप, अम्बा, लिचीमा चाहिँ औँसा किरा लाग्छ, त्यसको लागि चाहिँ मोहनी पासो हो, त्यो पनि यसमा चाहिँ प्रयोग गर्न सकिन्छ। त्यस्तै अर्को चाहिँ यो धानको गवारोको लागि मोहनी पासो हो, त्यो पनि हामीले यसरी यो फनेल ट्र्याप भन्छ, फनेल ट्र्यापमा यो माथिपट्टि चाहिँ मोहनी राख्ने, तलपट्टि बाँधिदिने र यो लौरीले अडाइदिने हो भने धानको गवारोको पनि के हुन्छ त, गवारो वयस्क भाले गवारो आएर यहाँ पस्छ र हामीले नियन्त्रण गर्न सक्ने भयौँ। त्यस्तै अर्को हेऱ्यौँ भने हामीले यो टमाटरको चाहिँ टुटा लियोर भन्ने हो, टुटा किराको लागि जसले चाहिँ यसरी यसरी तपाईँको टनेल बनाएको हुन्छ, त्यो टुटा किराको लागि चाहिँ यो मोहनी पासो प्रयोग गर्न सकिन्छ। त्यस्तै अर्को मोहनी पासो हेऱ्यो भने यो हेलिलियोर भन्ने छ, यो चाहिँ टमाटरको फलको गवारोको लागि जुन चाहिँ फलबाट सुर्लुक्कै निस्किन्छ त्यो गवारोको लागि चाहिँ मोहनी पासो हो। त्यस्तै अर्को चाहिँ हाम्रो यो स्पोडोप्टेरा लिटुरा भन्ने हो, जसले चाहिँ पात खाने एउटा लार्भा हुन्छ, बन्दामा पनि हुन्छ भने टमाटरमा पनि हुन्छ र अरू बालीमा पनि हुन्छ, त्यसको लागि चाहिँ यो मोहनी पासो हो। त्यस्तै गरी अर्को हाम्रो यो काउलीको मोहनी पासो, काउलीमा हुने इट्टाबुट्टे पुतलीको चाहिँ मोहनी पासो हो, जसमा चाहिँ लार्भाहरू पछाडिपट्टि एकदम व्यापक हुन्छन्, त्यसको लागि पनि हामीले यो मोहनी पासो प्रयोग गरेर किरा नियन्त्रण गर्न सक्यौँ। यी त भए मोहनी पासो जुन चाहिँ प्रत्येक किराको लागि छुट्टा छुट्टै हुने भयो, एउटाले अर्कोलाई काम गर्ने भएन। यो मोहनी पासो बाहेक अरू पनि प्रयोग गर्न चाहन्छु भन्नेहरूको लागि चाहिँ हामीसँग अरू ढुसीहरू पनि छन् जसले चाहिँ किरा मार्छ। जस्तै कि यो मेटाराइजियम भन्ने छ, यो यति राम्रो चिज छ कि यो हामीले माटोमा उपचार गर्नको लागि मलसँग मिसाएर दियौँ भने माटोमा हुने खुम्रे किरा, रातो कमिला, फेद कटुवा, त्यस्तै गरी धमिरा, यिनीहरूलाई चाहिँ यसले नियन्त्रण गर्छ। यो मेटाराइजियम हो र जैविक हो। त्यसै गरी अर्को हाम्रोसँग ब्युबेरिया छ। यो ब्युबेरियाले पनि के गर्छ त भन्दाखेरि तपाईँको चुस्ने किरालाई पनि, त्यसपछिबाट लार्भाहरूलाई पनि यसले चाहिँ नियन्त्रण गर्छ। त्यस्तै अर्को चाहिँ हामीसँग किरै नियन्त्रण गर्नको लागि भनेर भर्टिसिलियम छ। यो भर्टिसिलियमले चाहिँ के गर्छ भन्दाखेरि चुस्ने किरा जस्तै लाई किरा भयो, थ्रिप्स भयो, यिनीहरूलाई चाहिँ मिलीबगहरू भयो, तिनीहरूलाई चाहिँ नियन्त्रण गर्न सक्छ। र यहाँ सरसर्ती हेर्दाखेरि हानिकारक रासायनिक विषादी प्रयोग बिना पनि हामीले त किरा नियन्त्रण गर्न सक्ने रहेछौँ। र त्यो पनि के भन्दाखेरि खैरेनी नगरपालिकाभित्रका किसानहरूलाई चाहिँ अनुदानमा हामीले यो वितरण गरिरहेका छौँ। आएर जतिखेर मन लाग्यो त्यतिखेर लिएर जान पाउनुहुन्छ। त्यस्तै गरी यी त भए किराका लागि, अब रोगको लागि के हो त भन्दाखेरि रोगको लागि पनि हामीसँग दुईवटा कुरा, एउटा चाहिँ स्युडोमोनास भयो, यो चाहिँ ब्याक्टेरिया हो, आफैमा ब्याक्टेरिया हो र यसले धेरैवटा रोगहरू, 100वटा भन्दा बढी रोगहरूलाई चाहिँ रोक्नलाई काम गर्छ भनिन्छ। र यसको हामीसँग माटो उपचार गर्नको लागि धुलोमा छ भने हामीले स्प्रे नै गर्ने हो अथवा तपाईँको डुबाउने हो, बिउ उपचार गर्ने हो भने पनि झोलमा पनि हामीले यो जैविक विषादी लिएर आएका छौँ। त्यसै गरी अर्को चाहिँ ट्राइकोडर्मा, सबैभन्दा शक्तिशाली भनिन्छ ट्राइकोडर्मालाई जैविक विषादीमा। यसले चाहिँ 200वटा भन्दा बढी पनि रोग हुन पनि दिँदैन, रोग र नियन्त्रण पनि गर्छ भन्ने छ। यो पनि माटो उपचार गर्नको लागि हामीसँग धुलोमा पनि छ भने स्प्रे गर्नको लागि हामीले झोलमा पनि उपलब्ध गराएका छौँ। खैरेनी नगरपालिकाका किसानहरूले अनुदानमा यी सबै कुराहरू आएर लिएर जान सक्नुहुन्छ र विषादी न्यूनीकरण गरेर स्वच्छ उत्पादन गर्नुहुनेछ भन्ने खैरेनी नगरपालिकाको आशा रहेको छ। अब किसानहरूले यी कुराहरू बुझ्नु पनि भएको थिएन, बजारमा पाउनु पनि अलिकति अप्ठ्यारो थियो। यी कुराहरूलाई गहन तरिकाले बुझ्न खैरेनी नगरपालिकामा आउनुहोला, हामी प्राविधिक सेवा पनि दिन्छौँ, परामर्श पनि गर्छौँ र आएर यो लगेर प्रयोग पनि गर्नुहोला। कसरी जैविक विषादी प्रयोग गर्न अलिकति अप्ठ्यारो छ यो रोगनाशकहरू चाहिँ, त्यसलाई कसरी प्रयोग गर्ने भनेर अर्को भिडियोमा पनि आउनेछौँ र नगरपालिकामा आउनुभयो भने चाहिँ हामीले यसलाई विस्तृत रूपमा बताउने पनि छौँ। त्यो भन्दै अब विषादी न्यूनीकरण गर्नुहुनेछ भन्ने आशा राख्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। हस्, नमस्ते।